र सर्वप्रथम हामीले आज सुन्यौँ कि तपाईँ एमपी क्यान्डिडेटको लागि लड्नु हुँदैछ है। यो अचानक लिएको डिसिजन हो कि प्री प्लान थियो तपाईँको?
सर्वप्रथम नमस्ते अनि जय गोर्खा तपाईँहरूलाई है। अचानक लिएको डिसिजन चाहिँ भन्नु मिल्दैन होला अनि प्री प्लान गरेको डिसिजन पनि भन्नु मिल्दैन होला है। किनभने जस्तो प्रकारको यहाँ परिवेश छ है, एकजना न एकजना अगाडि आएर खडा हुनु धेरै जरुरी छ है। जुन चाहिँ यो तानातानीमा चाहिँ हाम्रो जाति चाहिँ नडुबोस् भन्ने सन्दर्भमा चाहिँ लिएको डिसिजन हो यो चाहिँ।
होइन, तपाईँले जसरी भन्नुभयो एकजना न एकजना उठ्नु पर्ने थियो भन्ने कुरा है, तर यहाँनिर अस्ति मात्रै तपाईँको तर्फबाट गल्फले जुन चाहिँ सिलगढीमा अल पार्टी मिटिङ राखेको थियो, त्यसमा तपाईँले हुनुहुन्थ्यो कि कन्सियस क्यान्डिडेट भनेर एउटा है सर्वदलीय अब एउटा होइन क्यान्डिडेट हुनुपर्छ भनेर, तर आज तपाईँले नै आफूलाई एउटा उम्मेदवारको रूपमा देखाउँदा चाहिँ यो संसारमा चाहिँ कस्तो मेसेज गएको जस्तो?
हेर्नुहोस्, संसारमा धेरै पोजिटिभ म्यासेज गएको छ मलाई लाग्छ है। किनभने कन्सेन्सस क्यान्डिडेटको लागि we tried a lot, तर हुनु सकेन नि त। अब हुनु सकेन भन्दा मिटिङमा मिटिङ गर्दै गएपछि त वेस्ट अफ टाइम हो नि त। सो अगाडि त आउनु पर्यो नि त, एउटा बोल्ड डिसिजन त लिनु पर्यो नि त।
होइन, ठिकै छ, अब मिटिङमा मिटिङ त ठिकै हो, तर आफूलाई चाहिँ एउटा क्यान्डिडेटको रूपमा प्रोजेक्ट गर्नु चाहिँ यो चाहिँ कहाँसम्म चाहिँ जस्टिफाइड होला अहिलेको समयमा? किनभने यहाँनिर तपाईँहरूको जाति माटोको कुरा हुँदैछ र तपाईँहरू अहिले एक नभएर आफूलाई तपाईँले प्रोजेक्ट गर्नु चाहिँ
वेट वेट भाइ, I think तिम्रो क्वेसनै गलत छ है। मलाई लाग्छ श्रृषिका छेत्री चाहिँ ऋषिका छेत्रीको सोच होइन, यो चाहिँ जातिको सोच हो। श्रृषिका छेत्री बोलेको चाहिँ जाति बोलेको हो है। अनि आज यहाँनिर स्ट्यान्ड हुनुमा म एक्लै स्ट्यान्ड भएर एमपी इलेक्सन जित्छु भन्ने होइन, समस्त जातिले नै अगाडि आएर उत्साह है प्रस्थान गरिदिनु भएर आज म यहाँ छु नि।
हजुर त्यही त, तर तपाईँले आफूलाई प्रोजेक्ट गर्नु चाहिँ है यस्तो समयमा यो चाहिँ कतिसम्मको राइट हो? किनभने तपाईँहरूकोमा टाइम अझै पनि थियो है, अझै पनि टाइम थियो, सबैजना रिजनल पोलिटिकल पार्टिजहरू मिलेर केही न केही एउटा होइन एउटा केही न केही सल्युसन निकाल्नु पर्नेमा, तर तपाईँले आफूलाई प्रोजेक्ट गर्नुभयो नि त यहाँनिर है। यसमा चाहिँ तपाईँको राय चाहिँ के छ, जनताले बुझ्नु चाहन्छ वाइ श्रृषिका छेत्रीले चाहिँ एउटा सर्ट पिरियडमा यस्तो खालको डिसिसन लिएको छ?
मैले जुन चाहिँ पनि रिजन लिएको छु जाति हितमा लिएको छु। अनि भोलिको दिनमा सायद प्रब्लम हुनसक्छ, दुई चारजना लाइक गने चुने लाइक पर्सन्सहरूलाई प्रब्लम हुनसक्छ, तर जुन चाहिँ जाति हित अनि जातिको अस्तित्वलाई सोच्ने मान्छेले चाहिँ श्रृषिका छेत्री अलवेज नै पोजिटिभ नै लिएर अगाडि लाइक उहाँहरूले सपोर्ट अनि ब्लेसिङ्स पनि दिनुहुन्छ भन्ने आशा छ।
ऋषिकाजी, हुन्छ तपाईँको उत्तर ठिकै होला है, तर यहाँनिर के छ भन्दाखेरि चाहिँ नि तपाईँले जुन चाहिँ प्रकारले एउटा मासलाई एउटा मेसेज दिनुभयो, एउटा श्रृषिका छेत्री एउटा उम्मेदवार भएर है अब खडा हुने उहाँको इच्छा है, अब गणतन्त्रमा फेरि यो राइट पनि हो, कोही पनि उम्मेदवार हुनसक्छ, म पनि भोलिको दिनमा आफूलाई प्रोजेक्ट गर्नु मेरो गणतान्त्रिक अधिकार पनि हो, तर तपाईँलाई लाग्दैन कि तपाईँले गोर्खा जातिलाई एउटा बहुत ठुलो गद्दारी गरेको जस्तो?
कसरी भाइ?
किनभने आफूलाई प्रोजेक्ट गर्नु हुँदैछ यहाँनिर तपाईँहरूको अल पार्टी मिटिङ्समा गएर एउटा सर्वदलीय है एउटा मासलाई represent गर्ने एउटा।
Wait wait wait, first of all है, first let me be very clear with you. जबसम्म भाइले मुद्दा बुझेको छैन तबसम्म भाइले हुन्छ नि अलवेज नेगेटिभ क्वेसन गर्नु चाहिँ भाइको रङ हो कि। जुन चाहिँ सर्वदलीय मिटिङ भएको छ 16 पोलिटिकल पार्टिजलाई लिएर, that was for the protection of democracy. त्यो मिटिङमा कुनै पनि कन्सेन्सस क्यान्डिडेटको कुरा भएको थिएन। हाम्रो एउटा सोच थियो कन्सेन्सस क्यान्डिडेट ल्याउने, तर भएन है। अनि कन्सेन्सस क्यान्डिडेट होस् भनेर नै अगाडि काम गरिरहेको थियो। भाइले जेएनएलएफको भर्सन र निरज जिम्बाको भर्सन नबोलेको अलिक बेटर हुन्छ होला।
ओके, भनेपछि तपाईँलाई चाहिँ के लाग्छ भने चाहिँ हामी एउटा मिडिया पर्सन चाहिँ जिएनएलएफको एउटा है जिएनएलएफको बाट चाहिँ आएर चाहिँ तपाईँलाई क्वेसन गरेको जस्तै तपाईँको राइट छ तपाईँले यो भन्नु सक्ने।
होइन, भाइलाई त मैले अलवेज जेएनएलएफसँगै देखिरहेको नि, सुत्दा उठ्दा बस्दा निरज जिम्बासँगै देखिरहेको।
ओके
So there is no more questions. Thank you so much.
ठिकै, Welcome.
किन?